हेलो हेलो नमस्कार। फेरि दिदीहरूलाई नि चाहियो रे अचार, बहिनीलाई नि पैसा पठाइदिएको थिएँ दिदीहरूले बनाइदिनु भनेर। अब आफू त सक्दिनँ आँप काट्नलाई, काम गर्ने बहिनीले काट्दिन्। अब सुकाएँ दिनभरि लागेर लगाए मेहनत त परिहाल्छ। अनि सुकाएँ, हिजो काटेर पानीमा डुबाएँ, निकालेर आएर साँझदेखिबाट सुकाएको, अहिले दिनभरि सुकाएँ घाममा। अनि त्यहाँबाट अहिले नुन र बेसार हालेर ठिक पार्दैछु। नुन त हालिसकेँ, लगभग 10 किलो आँपमा मैले लगभग कति 1 किलो जति हालेँ होला नुन, भनौँ न 1 किलोमा यति बच्यो होला, यति है। अब बेसार नै हाल्दैछु। अब यति यो यसलाई चाहिँ पहिला यसलाई उ गर्ने, नुन बेसार मलेर डुबाउने, नुन बेसार हालेर ल सकिन हौ, सकिन गर्नलाई पसिनै छुट्यो। ल यति पनि भयो। अब के गर्नु पर्यो, बनाइदिनै पर्यो सबैलाई भन्नुभएको छ दिदीहरूले, बहिनीले, छोरीलाई, छोरालाई, बुहारीलाई, दिदीलाई, बहिनीलाई बनाएर अब दिनै पर्यो अलिअलि। ल अब मैले यसलाई नुन बेसार हालेको मलेर यसलाई मैले अब राखेँ। अब अर्को अचार तयार भएको छ, त्यो चाहिँ म तल गएर देखाउँछु भिडियो फेरि खिचेर। त्यो चाहिँ मैले बोतलमा हालेँ। ल बाई। हेलो हेलो सबैजनालाई नमस्कार। अब यहाँ मैले मसला भुट्दैछु, फेरि अचार बनाउन लागेको। यो दिदीले भनेको थिए, बहिनीले बनाइदिनु भनेर, अनि उनीहरूलाई नि बनाइदिनु ला। पैसा दिदीले भनेको थिए, ल मेरो बनाइदे है भनेर। अब के गर्नु, बनाउँदै हिजो अस्ति आँप काटेर नुन बेसार मलेर सुकाएको छ। अब आज मसला भुटेर त्यसलाई मसला मलेर सुकाइदिन्छु। अब हेर्दै जानुहोस्, म मसला भुट्दै जान्छु, तपाईँहरूलाई देखाउँदै जान्छु। त्यसपछि यो तोरी भुटेँ होइन, यो तोरी भुटेँ, तोरी भुटेको छु। यो चाहिँ अलिअलि धेरै त भुट्ने होइन, हल्का। पोख्यो थोरै मङ्ग्रेलो, मङ्ग्रेलो हल्का, अनि अलिकति सोप, मङ्ग्रेलोमा अलिकति मेथी पनि हालिदिएँ। 10 किलो छ, अलिकति हालिदिएँ ल, धेरै होइन, हल्का गोटाउने हो, अलिअलि तातो तातो पानी मात्रै हो। अब अलिकता ज्वानो र इन्डियन सुप, टुक्रा बनाएर राख्नुपर्छ, कता कता बिर्सिन्छ। अब अलिकता अचार बनाइदिन पाए राम्रो हुन्छ भनेर अलिकता ज्वानो थोरै हालिदिएछु। अलिकता ज्वानो र सोपलाई पनि भुटे। हेर्दै जानुभयो 3 3 4 5। अब त्यसमा अलिकता धनियाँ र जिराको धुलो पनि म हाल्छु। त्यो चाहिँ धुलो बनाइसकेको, त्यही भएर हाल्ने हो। त्यो पनि हालिदिने हो, हालिदिने हो। ल, घरमा बस्छु, के गर्नु, अर्डर लिन्छु, अर्डर बनाउँछु। ल, अब अलिकता फेरि फेरि पिस्नु पर्यो, तोरी भुट्नु पर्यो फेरि अलिकता। त्यतिले अलि नपुग्ला जस्तो भयो। हजुरहरू, अब म ब्याक क्यामेरा नगरे आज, त्यही भएर अब यहाँ अलिकता यो हालेर मात्रै म पछि गर्छु, अचार मोल्ने बेलामा देखाउँछु। अब यो तोरी पनि यति भुट्छु है। अलि मसला धेरै हाल्नुपर्छ। आज यो सबै पिसिदिनु भुटिदिनु पर्यो क्यारे। ल, यो आधा किलो, लगभग 1 किलोमा अलिकता कम हालेछु मैले तोरी, अरू मसला बाहेक है। अरू मसला बाहेक यो चाहिँ यति हालेछु। अब अघि पनि भुटेँ, फेरि पनि यो आधा किलो ल्याएको थिएँ, फेरि पनि भुटेँ। त्यो अस्ति ल्याएको भुटेँ अलिकता, आधा किलोमा अलिकता निकालेको थिएँ आधा। ल, अब यो मसला भुटेपछि म पछि तपाईँलाई तयार भएपछि देखाउँला है। हस् त बाई। ल, अब म अचारको मसला पिस्छु। अब यो मिक्सरमा मसला पिस्ने म अचारको। ल हेर्नुहोस्, अब मसला अघि भुटेर देखाएँ, अब मसला पिसेर देखाउँछु म। मसला पिसेर देखाउँछु हजुरहरूलाई पिसेर देखाउँछु म। कस्तो पसिनाले भिजेछ, फरक त नपर्ला है। अब यति मसला धेरै मसिनो नपार्ने, खस्रै दरदरा। मसला पिस्दैछु म, मसला पिस्दैछु म, दरदरा पिस्न लाग्या हो। यसो पार्नु पर्यो। कति लाग्छ हेरौँ पहिला, अनि पिस्नु पर्ला अरू। होइन, पिस्नु सबै पिसिदिनु पर्यो जस्तो छ। माटो चाहिँ के हो? होइन, धोएर राखेको हो त यो। लास्टमा पिसिदिनु पर्ला। अलि मसला धेरै हालेर बनाउने क्या, थोरै मसलाको अरू मसला थोरै हालेर फेरि राम्रै हुँदैन, बनाउन त आउँदैन। त्यही पनि हेरौँ कस्तो हुन्छ, कोसिस जारी छ। अब म अचार मोल्ने बेलामा हाल्छु ल है साथीहरू। ल, अब हेर्नुहोस् म अचार बनाउँछु। अचार मोल्ने यसमा खुर्सानीको धुलो, बेसार, नुन, मसला छ है यसमा। अघि देखाएको यो मसलाहरू छ यहाँ। यो मसलाहरू भयो। यसमा चाहिँ सबै थोक छ, नुन छ, नुन पोख्यो मिसिएन, मसलाको धुलो थियो, यतातिर बेसार, यता खुर्सानी। यहीँ अब हालेर मल्छु। तेल तोरीको ल्याएको छु, देखिँदैन होला यहाँबाट। उता न्युल्या दुईटा बाटामा, एउटामा अट्ला जस्तो लागेन, दुईटामा। ल के गर्नु, हातले नछुनु भन्छ नि, हातले नछोला नहोला जस्तो छ। अब यो खुर्सानीको धुलो, नुन अलिकता यसमा, अलिकता मसलाको धुलो, यसमा बेसार हालेँ। अब अर्कोमा पनि हाल्ने। अब के गर्नु, भिडियो खिच्ने मान्छे कोही छैन, म एक्लै। कहाँबाट देखिएला भनेर मात्रै गरे। यो मुग्रेलो जानो रौ दाना पनि अलिअलि सुप हालिदिन्छु। ल के गर्नु, एक्लै गरिदिन्छु भिडियो बनाउनु पनि एक्लै छ, एक्लै छ, कोहीले गरिदिँदैन हेल्प, को छ र गर्नु घरमा एकजना गरिदेऊ ल, काम के छ र गर्छु है। खै हातले नमल्नु भन्छ नि, यसपालि त हातले छुनु पर्ला। ल हेर्नुहोस्, अब यो मसलाहरू मलेँ। अब यसमा खुर्सानीको धुलो अझ पिरो बनाउनु पर्नेछ, अझ पिरो बनाउनु पर्नेछ। ल मिठो हुँदैन। ल हेर्नु, के गर्नु, देखाउन मन लाग्छ, देखाउन गाह्रो छ यहाँ ब्याक क्यामेराबाट। अब हेर्नु, पुरा मल्नुपर्छ, चम्चाले होइन। अब यसलाई पुरा मल्नुपर्छ मसला। दुइटैमा छ है, अर्कोमा पनि छ हेर्नुहोस् यहाँ सानो बाटामा। ल अब एकचोटि मलिसकेपछि देखाउँछु है साथी हो, तेल सेल हालेर। हस् साथी हो, ल हेर्नुहोस्, अब मली मली यस्तो भयो।
मलेर अब यसलाई सुकाउने हो घाममा। ल हेर्नुहोस्, एउटा यो, एउटा यहाँ छ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ल, अब यो दुइटालाई मैले छानामा हालिदिएँ। ल है साथी हो, ल अब पछि देखाउँला। ल बाई। ल हेर्नुहोस्, अब यो आम अचार तयारी भयो। अब म यसमा तेल हाल्छु। ल अब यसमा तेल हालेर देखाउँछु है। ल हेर्दै गर्नुहोस्, तेल हाल्छु अब म। के गर्नु, जस्तो आउँछ त्यस्तै बनाएको मैले, खासै राम्रो त आउँदैन मलाई। खासै राम्रो त नआउने होला है, के गर्नु, त्यही पनि अलिअलि बनाउन मन लाग्दो रहेछ।
इस जगह से उसने बड़े बड़े लोगों की फोटो रिकॉर्डिंग की और इसी जगह का इस्तेमाल करके कातिल ने उसी का खून कर दिया।
अब तेल चाहिँ धेरै नै लाग्छ अचारमा
शायद ये वन वे मिरर से उसे तड़प तड़प के मरते हुए देख रहा होगा।
है। अब यहाँ हाल्दै गर्छु। आज कति हेरौँ आज, त्यसपछि जति तेल हाल्यो त्यति अचार बिग्रिँदैन क्या।
इसका मतलब है कि तभी वो यहाँ पे था और हमारे जाने के बाद मौका देख के वो यहाँ से निकल गया होगा।
अब हेरौँ, अझै यति राख्नु।
लेकिन आयशा और पुलिस वालों की गैर मौजूदगी में वो आदमी घर में आया।
ल ल हेर्नुहोस्, अब फेरि अलिक तेल थप्नुपर्छ अलिक पछि। ल आजलाई यति नै है। ल मैले अचार, ल हेर्नुहोस् मेरो अचार, ल हेर्नुहोस्। ल बाई।